Hello everyone, welcome to my channel. आज म बेलको जुस बनाउन जाँदैछु। यो चाहिँ ल्याएको धेरै भयो, 15-20 दिन जति भयो। सुरुमा चाहिँ 3-4 वटा चाहिँ यस्तै भइसकेको थियो। त्यो चाहिँ यस्तोलाई चाहिँ पाकेको भन्दो रहेछ। अनि यो पाकेको 3-4 वटालाई चाहिँ मैले जुस बनाएको थिएँ, त्यसलाई चाहिँ आइस क्युबको रूपमा। अनि एउटा चाहिँ यत्तिकै हरियो थियो, अन्त यो नि यतापट्टि चाहिँ पाकेको छ, यत्तिकै हरियो थियो यो। अनि त्यो चाहिँ यत्तिकै पुरै हरियो थियो, त्यसलाई फुटाइ हेरेको त्यो चाहिँ भित्र पाकेको रहेनछ। भित्र नपाकिसकेपछि मैले त्यसलाई जोडेर फेरि राखिदिएँ त्यत्तिकै अलिक दिन, तर त्यो बिग्रियो। त्यसकारण अलिक पाकोस् अनि मात्रै बनाउँछु भनेर यो बाँकी थियो। अझै 3-4 वटा बाँकी छ, तिनीहरू चाहिँ हरियो छ। अब यो चाहिँ अलिक बढी पाकेर बिग्रिन लागेको हो कि जस्तो लागिरहेछ मलाई। यसको चाहिँ भेट्नु पनि गयो अहिले पखाल्दाखेरि यिनीहरू। अनि हेरौँ है त। अब सबभन्दा पहिले बेलको जुस बनाउनको लागि चाहिँ बेल चाहिँ एकदम साह्रो चिज हो भनिन्छ। बेल चाहिँ कौवाले चाहिँ बेल यो फुटाएर खान सक्दैन अरे, अब खानै छ। कागलाई बेल पाक्यो हर्ष न बिस्मात, किनभने यो बेल पाक्यो भने पनि कागले चाहिँ फुटाएर खान नसक्ने हुनाले त्यसो भनिएको रहेछ। तर यो चाहिँ हामीले फुटाउँदाखेरि चाहिँ सजिलै गरी फुटाउन सक्ने रहेछ। यसलाई चाहिँ अब म फुटाएर हेर्दैछु। सबभन्दा पहिले यो बढी पाकेकोलाई हेरौँ। यसलाई यसरी हानेपछि यो फुट्ने रहेछ। यो चाहिँ मजाले पाकेको छ जस्तो छ। ए यसरी पाकेको छ, ए यस्तो छ। अब अर्को फुटाउँछु म। यो चाहिँ भेट्नु फुस्केको हुनाले बिग्रियो कि जस्तो लागेको थियो, तर बिग्रेको रहन्छ। ए यो पनि मजाले पाकेको छ। यो बेल चाहिँ गुलियो चिज होइन, अलि टरो टरो तितो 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 हुन्छ, तर स्वास्थ्यको लागि एकदमै राम्रो चिज हो यो। त्यसकारण यो गर्मी महिनामा चाहिँ एकदम शीतल गर्छ यसले। त्यो किनेर ल्याएको भन्दा आफैले बनाउँदा चाहिँ राम्रो हुने लागेर चाहिँ हामीले यस्तो सिँगै किनेर ल्याए। अब यो सबलाई मैले एउटा भाँडामा लिन्छु। यसलाई अब यसरी चम्चाको माध्यमबाट यो कोरेर निकाल्छु सबलाई। यो मजासँग पाकेको छ यो। मैले यो बेलको सबै बोक्राहरू हो, भित्रको गुदी सबै निकालिसकेँ। चारवटाको बिग्रेको रहेनछ, पाकेर राम्रो भएको रहेछ। कुनै कुनै त यस्तो रातो भएर पाकेको रहेछ। यो भयो। अब त्यो भित्रको गुदी जुन छ त्यो चाहिँ यति भएको छ, धेरै नै भएको छ। अब यसलाई म केही समय पानी हालेर छोडिदिन्छु ताकि यो पछि यसको चाहिँ जुस निकाल्न सजिलो होस्। यसमा चाहिँ अब ग्राइन्ड गर्दाखेरि चाहिँ छान गर्नलाई चाहिँ यो बियाहरू छ, धेरै बियाहरू चाहिँ छान्न गाह्रो हुन्छ, तर ग्राइन्डमा हाल्दाखेरि चाहिँ त्यो समेत पिसिने सम्भावना हुन्छ अनि तितो हुन्छ। अनि त्यही भएर मैले चाहिँ अब यसमा मैले यहाँ चारवटा बेल छ। अब यसमा मैले लगभग 2 ग्लास पानी राखेँ, 2 ग्लास पानी राखेँ। अब यो यत्तिको भएको छ। अब यसलाई म केही समयको लागि 15-20 मिनटको लागि छोपेर राख्दैछु। यसलाई छोपेर राखेँ मैले। यसलाई चाहिँ मैले यसरी हातले नै मोलेर तयार गर्दैछु, किनभने ग्राइन्ड गर्दाखेरि त्यो बियाहरू पनि पिसिने सम्भावना हुन्छ। यतिको भयो। यो यतिको हेर्दै खाउँ खाउँ लाग्ने जस्तो भएको छ। अब मैले यसलाई यसमा छान्छु।
जुस तयार भएको छ। यति धेरै होला जस्तो लागेको थिएन, तर यति धेरै भएको छ। अझ अघि नअटेर एउटा ग्लासमा मगमा मैले निकालेर पनि राखेको थिएँ। अब यसलाई चाहिँ आइस ट्रेमा हालेर जमाउन राख्छु मैले। यो त्यति पातलो पनि छैन, बाक्लै छ। यतिको भयो। अब यसलाई पनि अरू ट्रेमा हाल्दैछु, म हाल्छु। त्योभन्दा पहिले म खाँदैछु एक ग्लास बनाएर। यति राखेँ मैले, लगभग 3टा क्युब होला यो, 3वटा क्युब। मलाई चाहिँ गुलियो मनपर्छ। यसमा अब 4वटा 5वटा जति आइस हालेको छु, आधा मग दुध हालेँ, अनि त्यो अघिको जुस यो लगभग 2 3 4वटा आइस क्युब जति। अब म यसलाई ग्राइन्ड गर्छु अनि देखाउँछु। अब यस्तो भएको छ यो। यसमा चाहिँ मैले दुध राखेको हुनाले चिनी राखेँ। दुध नराखिकन बनाउँदाखेरि चाहिँ चिनीको सट्टा बिरेनुन पनि हाल्न सकिन्छ। यस्तो भयो। यो चाहिँ चिया मसला हो, दालचिनी, ल्वाङ, सुकमेल, अलैँचीको धुलो। अब चाहिँ हाम्रो बेलको जुस तयार भयो। मैले एक ग्लासको सट्टा 2 ग्लास बेलको जुस तयार गरेर राखेँ, अनि एक ग्लास चाहिँ मेरो लागि। अनि त्यसपछि यो अघि जुन बेलको यो गुदी निचर्दाखेरि जुन यो भित्रको भाग छ, यसमा धेरै बियाहरू देख्नु भएको छ। यो बियाहरू चाहिँ मैले गमलामा भित्र घुसारिदिएको छु, मल पनि हुने। अनि त्यसपछि भोलि पर्सि त्यो चाहिँ उम्रिन्छ र त्यसबाट बेलपत्र तयार हुन्छ, बेलपत्र फल्छ, त्यसको पात चाहिँ भगवान् शिवजीलाई चढाउने गरिन्छ। यसपछि मैले यो भोलिपल्ट 24 घन्टा राखिसकेपछि चाहिँ भोलिपल्ट निकालेको हो। 24 घन्टापछि यो आइस यसरी जमेर यस्तो हुन्छ। अनि यसलाई मैले त्यो बट्टामा र यसरी जिपलक ब्यागभित्र स्टोर गरेर राखेको छु। अनि अब जुनसुकै बेला खानालाई पनि यसबाट निकाल्यो, आइस हाल्यो, पानी अथवा दुध केमा बनाउनु मन लाग्छ त्यसमा बनायो। दुध हाल्नु, दुधमा बनाउने हो भने चाहिँ नुन राख्नु भएन, त्यसमा चिनी राख्नु पर्यो। पानीमा बनाउँदा हो भने गुलियो मिठो लाग्दैन भने नुन हालेर बनाउँदा पनि हुन्छ। यो चाहिँ गर्मी महिनाको लागि एकदमै लाभदायक पेय पदार्थ हो। बनाएर टेस्ट गर्नुहोला र मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।